You are watching BM HD Television.
को वेत्ति भूमन् भगवन् परात्मन् योगेश्वरोतिर्भवतस्त्रिलोक्यां क्व वा कथं वा कति वा कदेति विस्तारयन् क्रीडसि योगमायाम्। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 2 गते सोमबार, तदनुसार सन् 2019 अगस्त 19 तारिक, भाद्र कृष्ण पक्ष चतुर्थी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, धृति योग, बवकरण, आनन्दादि योगमा गदयोग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुनेछ। दर्शकवृन्द, आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रा केही गर्दै हुनुहुन्छ भने पनि त्यसमा सचेतता अपनाउनुहोला। दर्शकवृन्द, सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो हुनेछ त? अब त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको शुभ प्रभावले गर्दाखेरि आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। व्यापार व्यवसाय राम्ररी फस्टाउनेछ। पठन पाठन पनि अत्यन्त राम्रो हुनेछ। तर म कुन विषय पढौँ, के गरौँ भन्ने खालको एक प्रकारको मनमा दुविधात्मक चाहिँ भने रहिरहने देखिन्छ। यात्रा पनि फलदायी हुनेछ। प्रेम मामिलामा सफल हुन गाह्रो पर्ने देखिन्छ। दाजुभाइसितको मनमुटाव पनि यथावत रहने देखिन्छ। दर्शकवृन्द, वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको प्रभावले गर्दाखेरि तपाईलाई कलाकारिताको क्षेत्र अत्यन्त सफल बनाउने देखिन्छ। आज विशेष गरी सृजनशीलता, अलिकति आफ्नो कुनै क्षमता खुबी देखाउन पनि आज राम्रो अवसर देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। जग्गा जमिन सम्बन्धी कारोबारमा भने विभिन्न प्रकारका झमेलाहरू बेहोर्नु पर्न सक्छ, होस पुर्याउनुहोला आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले गर्दाखेरि बौद्धिक क्षेत्र अत्यन्त राम्रो हुनेछ। रोजगारका विभिन्न प्रकारका अवसरहरू पनि प्राप्त हुनेछन्। दर्शकवृन्द, स्वास्थ्यमा भएको समस्या समाधान हुनेछ। दाँतको समस्याले भने दुःख दिन सक्छ। रगतमा पनि केही विकार नआउला भन्न सकिन्न। विशेष गरी तपाईँलाई आज भाग्यले साथ दिनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको मनोबल अत्यन्त उच्च देखिन्छ। मनोबल बढेर जानेछ। हरेक काम म राम्ररी गर्न सक्छु, संसारका हरेक चाहिँ कर्ममा म चाहिँ अब्बल बन्न सक्छु भन्ने एउटा प्रबल उत्कट मनोबल चाहिँ देखिन्छ आज। विशेष गरी रोजगारको क्षेत्रमा पनि तपाईलाई सफलता मिल्नेछ भने पशु चौपायाबाट पनि केही नोक्सान बेहोर्नु पर्ने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईँको बोलीको प्रभाव चौतर्फी रूपमा पर्नेछ। सबैले तपाईँको प्रशंसा गर्नेछन्। दाम्पत्य जीवन सुमधुर हुनेछ। मिष्टान्न भोजनको पनि राम्रो योग रहेको छ। टाढाबाट अलिकति केही खिन्नजनक, निराशाजनक समाचार सुन्नु पर्नेछ। तसर्थ तपाईँले आज विशेष गरी लक्ष्मीनारायणको पूजा अर्चना गर्नुभयो भने त्यस्ता समस्याहरू पनि समाधान हुने देखिन्छ। कन्या राशि।
कन्या राशि हुनेहरूका लागि पनि राशि स्वामी बुधको शुभ प्रभावले गर्दा पद प्रतिष्ठाहरू यथेष्ट मात्रामा प्राप्त हुने देखिन्छ। साथीभाइहरूसितको जमघट पनि राम्रो हुनेछ। तपाईँले गरेको कामकाजमा कसैले पनि औँला ठड्याउन सक्दैन, अर्थात् कुनै पनि दोष देखाउन नसक्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। स्वास्थ्यमा भने केही समस्या देखिन्छ, होस पुर्याउनुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी सूर्यको शुभ प्रभावले पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। बुध र शुक्रको प्रभावले गर्दाखेरि व्यापार व्यवसाय राम्रो हुनेछ। भाग्यले साथ दिएको छ, तर पनि तपाईँले भाग्यलाई राम्रोसँग चिन्न सक्ने खुबीमा भने अलिकति कमी देखाएको छ। तसर्थ तपाईँले आज देवीको आराधना गरे दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको शुभ प्रभावले गर्दाखेरि तपाईँलाई आज आँट साहस पराक्रमहरू बढेर जानेछ। हरेक कुराहरूमा हिम्मत बढ्नेछ। विशेष गरी तपाईँ सैनिक क्षेत्रमा, सैन्य क्षेत्रमा लाग्नुभएको छ भने पद प्रतिष्ठाको योग पनि राम्रो देखिन्छ। नोकरीबाट सन्तोषजनक अवस्था पनि तपाईँलाई देखिन्छ। प्रशासनिक क्षेत्रमा पनि तपाईँलाई राम्रो हुने देखिन्छ। पठन पाठनमा भने अलिकति मन नजान सक्छ, होस पुर्याउनुहोस्। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा विवेकको सही प्रयोग हुनेछ। कहाँ के बोल्नुपर्ने हो, कुन ठाउँमा कस्तो तरिकाले कुन भूमिका निर्वाह गर्नुपर्ने हो भन्ने समस्त कुराहरूमा राम्रो सुझबुझ देखिन्छ आज। तर शनिको खराब प्रभावले गर्दाखेरि नशा सम्बन्धी, घुँडा सम्बन्धी अलिकति समस्या देखिन सक्छ, त्यसमा होस पुर्याउनुहोला। स्वास्थ्यमा भएको जुन समस्या हो त्यसको समाधान हुने उपाय पनि आज भेटिनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज अचानक वाद विवादमा फसिनेछ। जे सोचेको हो त्यसको ठ्याक्कै विपरीत बन्नेछ आज। सन्तानबाट कष्टको अनुभूति बेहोर्नु पर्नेछ तपाईँले आज। साथीभाइसितको जमघट, साथीभाइसितको उपयुक्त सहयोग, साथ, समर्थन भने तपाईँलाई राम्ररी मिल्ने देखिन्छ। रोजगारबाट केही असन्तुष्टि पनि सिर्जना हुने देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको शुभ प्रभावले गर्दाखेरि पश्चिम दिशाको यात्रा, व्यापारिक यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। प्राकृतिक मनोरञ्जनमा पनि मन रमाउने देखिन्छ। साथीभाइहरू टाढिन सक्छन्, होस पुर्याउनुहोला। कसैलाई तपाईँले केही लेनदेन गर्नुभएको छ भने त्यसमा पनि केही खटपट हुन सक्छ, विवाद पर्न सक्छ। अनि साथसाथै तपाईँमाथि आज विद्याघरमा परेको राहुको खराब प्रभावले गर्दाखेरि सकारात्मक सोचको कमी देखिन्छ। हरेक कुरामा नकारात्मक विचारले तपाईँलाई गाँज्नेछ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको अनि शुक्रको र बुधको शुभ प्रभावले गर्दाखेरि तपाईँको अध्ययन अध्यापन अब्बल बन्ने देखिन्छ। भाग्यले साथ दिनेछ, साथ भाग्यलाई राम्ररी चिन्न सक्ने खुबीमा पनि वृद्धि भएको छ। रोजगारको पनि राम्रो अवसर प्राप्त भएको छ। यथेष्ट मात्रामा आय आर्जनका ढोकाहरू चाहिँ भेटिनेछन् आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई आफ्नो जन्मकुण्डली चिना सम्बन्धी अर्थात् कुनै पनि भूत भविष्य र वर्तमान सम्बन्धी विशेष जानकारी केही लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.